धन्यवाद। अब यो बालश्रमको प्रकार भन्दाखेरि हामीले त्यसलाई कसरी विभाजन गर्छौँ त्यसमा भर पर्छ है। क्षेत्रगत हिसाबले हेर्ने हो भनेदेखि बालबालिकाहरू नेपालमा काममा संलग्न सबभन्दा धेरै भएको तथ्याङ्कले देखाएको भनेको कृषि क्षेत्रमा छ। जुन 2017-18 को लेबर फोर्स सर्वेको डाटा अनुसार झन्डै टोटल बाल श्रमिक हाम्रो चाहिँ लगभग 11 लाख बालबालिकाहरूको 87% चाहिँ कृषि क्षेत्रमा भनेर राखेको छ। अब यो कृषि क्षेत्रले धेरै विषयहरू समेट्छ, त्यसमा घरेलु श्रमिकहरू पनि कति हुन सक्छन् है। त्यसरी हेर्दाखेरि अब एउटा कृषि क्षेत्र भयो, अर्को निर्माण क्षेत्र भयो। निर्माण क्षेत्रहरू भनेको जस्तो इँटाभट्टाहरू भयो, त्यस्तै गरेर अरू उत्पादन क्षेत्र, यो गलैँचा, नेपाली गलैँचा उत्पादनको क्षेत्रहरूमा केही बाल श्रमिकहरू अझै छन् भन्ने हामीसँग तथ्याङ्कहरू रहेको छ है। त्यसरी हेरिन्छ एउटा भनेदेखि। अर्को किसिमको चाहिँ बालश्रमको कुरा गर्दा हामीले चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्डको हिसाबले हेर्दाखेरि चाहिँ साधारण बालश्रम जुन चाहिँ के भने उनीहरूको बालबालिकालाई काम गर्ने उमेर पुग्नुभन्दा अगाडि नै अथवा पुगिसकेपछि पनि धेरै लामो समयसम्म काम गरेर बस्ने बालबालिकाहरू हुन्छन्, त्यसलाई एउटा जनरल बालश्रम भनिन्छ। अर्को चाहिँ के भने निकृष्ट प्रकारको बालश्रम पनि भनिन्छ। त्यसरी पनि विभाजन गरिन्छ दुई किसिमको हो कि। निकृष्ट प्रकारको बालश्रम भनेको चाहिँ बालबालिकाहरू जुन यो अवैध किसिमका चाहिँ कामहरूमा संलग्न भए, बालबालिकाहरू ट्राफिकिङमा परे, यो चाहिँ उनीहरूलाई चाहिँ विभिन्न प्रकारको अश्लील सामग्रीहरू उत्पादनमा प्रयोग गरियो। त्यस्तै गरेर बालबालिकाहरूले जोखिमपूर्ण व्यवसायहरू जसले शारीरिक, मानसिक, नैतिक कुराहरूमा असर पुर्याउँछ बालबालिकाको, त्यस्तो कामहरूमा संलग्न भयो भनेदेखि ती बालबालिकाहरूलाई निकृष्ट प्रकारको बालश्रममा भएको भनेर भन्छौँ हामीले। त्यो एउटा चाहिँ के भने समग्र बालबालिकाको एउटा चाहिँ के भने सबसेट जस्तो भनौँ न हो, त्यसरी हामी चाहिँ बुझ्न सक्छौँ। र अब नेपाल सरकारले जुन अहिले यो गुरु योजना निकालेको छ, त्यो गुरु योजनामै राखेका विभिन्न 17वटा सेक्टरहरू पनि राखेको छ, छुट्याएको छ कि। त्यसमा घरेलु बाल श्रमिक छन्, यो इँटाभट्टामा हुने बाल श्रमिक छन्, अनि बुनाईहरू भनेको यही गलैँचा उद्योगको बाल श्रमिकहरू पर्छन्, अनि यो यातायात क्षेत्र भइहाल्यो, त्यस्तै गरेर अरू मनोरञ्जन क्षेत्र जम्मा 17वटा छन्। अब सबै म यहाँ भनिरहन चाहन्न। त्यसरी विभिन्न किसिमले परिभाषित गरिएको छ। समग्रमा भन्नुपर्दाखेरि नेपालमा कृषिमा सबभन्दा धेरै, त्यसदेखि अरू स्पेसिफिक सेक्टरहरू जहाँनिर बालबालिका अलिक बढी शोषित भएको भनेको चाहिँ इँटाभट्टा र यो गलैँचा उद्योगहरूमा पनि अहिले देखिन्छ। त्यसपछि घरेलु श्रमिकहरू जसको चाहिँ तथ्याङ्क पनि छैन नेपालमा अहिलेसम्म। घरेलु बाल श्रमिकहरू भनेको गाउँबाट सहरतिर आएर अनि सहरमा स्कुल पनि पढ्ने हिसाबले घरमा काम गरेर बस्ने बालबालिकाहरूको सङ्ख्या पनि थुप्रै छ। त्यो पनि एउटा चाहिँ के भने बाल श्रमिकको अर्को एउटा सेक्टर हो धेरै भएको।
जस्तै अहिले नेपालमा बाल श्रमिकको सङ्ख्या चाहिँ कति छ?
अब अहिले तथ्याङ्क चाहिँ तुरुन्तै लेटेस्ट तथ्याङ्क हामीसँग छैन। हामीसँग भएको अहिलेको तथ्याङ्क भनेको चाहिँ सन् 2017-18 यो श्रम शक्ति सर्वेक्षण लेबर फोर्स सर्वे भएको थियो। त्यति बेरको तथ्याङ्कलाई, त्यति बेरको डाटालाई हामीले विश्लेषण गरेर निकालेको तथ्याङ्कले झन्डै 11 लाख 10,83,000 समथिङ बालबालिकाहरू छन् भन्ने देखिन्छ। अघि त्यो चाहिँ हाम्रो समग्र बालबालिकाहरूको चाहिँ प्रतिशतमा हेर्दाखेरि झन्डै 15% जति बालबालिकाहरू बालश्रममा रहेको भन्ने देखिन्छ। अब नयाँ श्रम शक्ति सर्वेक्षण तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालयले चाँडै गर्दैछ। आउने केही एक दुई वर्षमा यो तथ्याङ्क निस्किन्छ होला। त्यसपछि चाहिँ अहिलेको हाम्रो ताजा अवस्था हामीलाई थाहा होला। होइन, गरिब बढिरहेको छैनन्, यो चाहिँ गलत बुझबुझाइ भयो।
खास के होला सर?
बाल श्रमिकको सङ्ख्या घटिरहेको छ, बढेको छ भन्ने तथ्याङ्कले पनि देखाउँदैन। यो के भनेदेखि 10-10 वर्षमा गरेको यो चाहिँ लेबर फोर्स सर्वेको डेटा नै हेर्ने हो भने अहिलेको अब 17-18 को डाटामा लगभग 11 लाख, त्योभन्दा अगाडिको 7-8 को डाटामा 16 लाख, त्योभन्दा अगाडि चाहिँ 2008 तिरको डाटामा 26 लाख बाल श्रमिक थिए। प्रत्येक 10 वर्षमा घटेकै देखिन्छ। 26 लाखबाट 16 लाख, 16 लाखबाट लगभग 11 लाखमा आएको छ। अब आशा गरौँ अर्को नयाँ सर्वेमा यो चाहिँ यो सङ्ख्या अझ घट्ने अवस्थामा रहला। अब निमिट्यान्न त भएको छैन, तर घटेको छ। अब गरिब धेरै कुराहरू छन् यसमा। गरिबी त मुख्य चाहिँ के भनेदेखि यो गहिरो रूपमा रहेको कारण त हुँदै हो गरिबीको कारण। त्यसमाथि पनि अरू विभिन्न फ्याक्टरहरू जस्तो परिवारमा हुने बेमेलको कुराहरू भयो, पारिवारिक विखण्डनको कुराहरू भयो। अहिले नेपालमा युवाहरू चाहिँ धेरै इभन विवाह भइसकेका युवाहरू पनि घर छोडेर विदेशमा जाने, उनीहरूको चाहिँ परिवारहरू विखण्डित हुने, त्यसरी पनि बालश्रम बढेको छ। त्यस्तै गरेर अहिले चाहिँ दैविक विपत्तिहरू हरेक वर्ष तपाईँहरू सुन्नुहुन्छ नि, यो बाढी पहिरोबाट धेरैजनाको घरबार उठीबास भयो भन्छन्, उनीहरू त्यो घरबार नभएपछि सडकमा आउँछन्, बालबालिका बालश्रम त्यसै पनि बढ्छ है। त्यस्तो कुराहरू भयो। डढेलो लागेर कतिपय ठाउँमा जस्तो अब यो गर्मी याममा तराईतिरका ठाउँहरूमा सखापै बस्ती नै चाहिँ के भने डढेर सखाप हुन्छ, उनीहरूको सबै खानेदेखि लिएर सबै बस्ने घरबारसहित डढेर जान्छ। त्यसो भइसकेपछि के हुन्छ भने उनीहरूलाई जीविकोपार्जनको लागि परिवारसहितै उनीहरू बाल श्रमिकमा आउँछन्। र अर्को एउटा चाहिँ यो नयाँ एउटा फेनोमिनन, नयाँ घटना कस्तो भइरहेको छ भने श्रमिकहरू आफ्नो ठाउँमा चाहिँ काम त्यति नगर्ने, अर्को ठाउँमा गएर काम गर्ने प्रवृत्ति बढेको छ। त्यसमा जस्तो इँटा उद्योग एउटा त पहिलेदेखि ट्रेडिसनल हामीले हेरिहालेका छौँ, गाउँबाट इँटा उद्योगमा आएर काम गर्ने, सँगसँगै बालबालिका पनि लिएर आउने, अनि त्यसपछि बाल श्रमिक त्यसरी आउने हो कि। र अहिले त्यो इँटा उद्योगको विषय, इँटा उद्योगको श्रमिकहरू चाहिँ इँटामा मात्रै सीमित रहेन, अरू कन्स्ट्रक्सन इन्डस्ट्री पनि तपाईँले हेर्नुभयो भनेदेखि सुदूरपश्चिमको मान्छेहरू कन्स्ट्रक्सन इन्डस्ट्रीको पूर्वमा गएर काम गरेका छ, सबै परिवार सहितै गएर, अनि बालबालिका पनि सँगै लान्छन्, सँगै लगेपछि पढाउने अवसर हुँदैन अनि बाल श्रमिक हुन्छन्। यी विभिन्न कारणहरूले बाल श्रमिकहरू बढेको हो। अब बालश्रम मुक्त समाज निर्माण गर्नको लागि त सबभन्दा पहिलो कुरा चाहिँ शिक्षाकै कुरा हुन्छ कि हामीले यो अनिवार्य र निःशुल्क शिक्षालाई हामीले चाहिँ पूर्णतः लागू गर्न सक्यौँ भने त्यसले धेरै ठुलो इम्प्याक्ट ल्याउँछ चाइल्ड लेबर कम गर्नमा है, पहिलो कुरो। दोस्रो कुरो अब यो गरिबी र गरिब विपन्न क्षेत्रमा रहेका बालबालिकाहरू, विपन्न क्षेत्रमा रहेका श्रमिकहरू अथवा त्यो समुदायका मानिसहरूको लागि उपयुक्त किसिमको चाहिँ हामीले उनीहरूको चाहिँ जीविकोपार्जनको कुराहरूमा हामीले इन्भेस्ट गर्न सक्यौँ, राज्यले पनि इन्भेस्ट गर्न सक्यो भनेदेखि त्यसले इम्प्याक्ट दिन्छ है। अनि त्यसपछि के हुनसक्छ त भनेदेखि अरू कुराहरू भनेको चाहिँ अब आइएलओले त अब कसरी काम गरिरहेछ भन्ने तपाईँले प्रश्न गर्नुभयो। हामीले चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको एउटा चाहिँ यो श्रमिक मापदण्डहरू तय गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो र काम गर्ने न्यूनतम उमेर सम्बन्धी महासन्धि यसले पारित गर्यो। त्यो महासन्धि नेपाल सरकारले अनुमोदन गर्यो र त्यो महासन्धिमा भएका प्रावधानहरूलाई लागू गर्नको लागि हामी सरकारलाई सहयोग गरिराखेका छौँ। जस्तो सरकारको यो गुरु योजना छ, राष्ट्रिय गुरु योजना 2018 देखि 28 सम्ममा बाल श्रमिकहरूलाई अन्त्य गर्ने, बाल श्रम न्यूनीकरण गर्ने भनेर उहाँहरूले जुन गर्नुभएको छ, त्यसैलाई कार्यान्वयन गर्नको लागि अहिले सरकारले यो बालश्रम मुक्त पालिकाहरू भनेर घोषणा गर्न सुरु गरेको छ। तपाईँले बुझ्नु भएको छ कि छैन है, त्यो एउटा चाहिँ के भने स्थानीय स्तरदेखि नै बाल श्रमिकहरूलाई यो बाल श्रमिकलाई रोक्ने कुराहरू सुरु गर्ने भन्ने कुराहरू भएको छ। सरी, बालश्रम मुक्त स्थानीय सरकार भन्ने एउटा कार्यविधि सरकारले, श्रम मन्त्रालयले पारित गरेको छ। त्यसले के भने बालबालिकाहरूलाई एउटा चाहिँ के भनेदेखि यो होलिस्टिक रूपले चाहिँ बाल श्रम निराकरण गर्ने कुरा परिकल्पना गरेको छ, जसमा बालबालिकाको जन्मदर्तादेखि लिएर उनीहरूको स्कुलिङमा सपोर्ट गर्नेदेखि लिएर अर्ली चाइल्डहुड डेभलपमेन्ट, यो बालापनमा गर्नुपर्ने जुन शैक्षिक कुराहरूदेखि लिएर त्यो कुराहरू गर्ने सबै चाहिँ के भने सूचकहरू राखेर एउटा मापदण्ड तयार गरेको छ। त्यो कामलाई अहिले चाहिँ मन्त्रालयले अगाडि बढाइराखेको छ र त्यसैमा हामी विभिन्न पालिकाहरूलाई सहयोग गरिराखेका छौँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तर्फबाट। अब हाम्रो सहयोग भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू, आइएलओ जस्तो संस्थाहरू पनि विकास साझेदारहरूको संस्था सहयोग भनेको एउटा चाहिँ थोरै सहयोग हुन्छ। अन्ततोगत्वा यो चाहिँ के भने मुख्य जिम्मेवारी भनेको सरकार नै हो। सरकारले नै आफ्नो कार्यक्रमहरू बनाएर यो चाहिँ जुन गुरु योजनामा भएका कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरू, त्यसमा बजेट एलोकेसन गर्ने र अरू विभिन्न मन्त्रालयहरूसँग समन्वय गर्ने कामहरू सरकारले गर्नुपर्छ। उहाँहरूले गर्दै हुनुहुन्छ, तर प्रयास अलिकति अझै कम भएको छ। हामीले केही पालिकाहरूसँग काम गरेका छौँ यो बालश्रम मुक्त पालिका घोषणा गर्नकै लागि। त्यसमा सबभन्दा एउटा हाम्रो पालिकाहरूले गर्ने अनुरोध भनेको चाहिँ बालबालिकाको स्थितिपत्र सार्वजनिक गर्नको लागि जुन एउटा सर्वेक्षण गर्नुपर्ने हुन्छ, जसलाई हामी बेसलाइन सर्वे भन्छौँ, त्यो गर्नको लागि हामीले सहयोग गऱ्यौँ। हाम्रो मुख्य सहयोग त्यसमा भयो। केही पालिकाहरू जस्तो उदाहरणीय काम गरेको अब यहाँ नजिकैको पनौती नगरपालिका उनीहरूले बालश्रम मुक्त भनेर घोषणा गरे। त्यस्तै गरेर उता भोजपुरको पौवाधुम्मा र भोजपुर नगरपालिका काम गरिरहेको छ। भोजपुरको पौवाधुम्माले चाहिँ प्रक्रिया पूर्ण गरिसक्यो। अहिले हामीले यस्तै 3-4वटा पालिकाहरूसँग प्रत्यक्ष संलग्नतामा काम गरिराखेका छौँ। तर हाम्रो सहयोग बिना पनि अरू केही पालिकाहरूले पनि काम गरेका छन् र अहिले लगभग 150वटा जति बाल यो के अरे स्थानीय सरकारहरू बालश्रम मुक्त कार्यमा काम गरिरहेकोमा 9वटाले यो प्रक्रिया पुरा गरेर घोषणा गरिसकेका छन्। अब त्यसलाई दिगोपना दिनको लागि आज बालश्रम मुक्त भएर घोषणा गर्दैमा भोलिदेखि बालश्रम नआउने भन्ने कुरा होइन। हामीले एउटा सिस्टम यस्तो चाहिँ के भने हामीले चुस्त दुरुस्त राख्न सक्नु पर्यो, जसले कुनै पनि क्षेत्रमा भेटिए बालबालिकाहरू अनुगमन गर्दा भेटिए भने उनीहरूको लागि उचित वैकल्पिक व्यवस्था, उनीहरूलाई स्कुलमा पठाउने हो कि परिवारमा पुनर्मिलन गराउने हो कि अथवा कुनै अर्को उपाय गर्नुपर्ने हो, उनीहरूलाई पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने हो कि, यो सबै कुराहरू गर्ने एउटा चाहिँ सिस्टम हामीले बनाउन खोज्दैछौँ। त्यसमा राष्ट्रिय बाल अधिकार परिषद पनि हामीसँग काम गरिराख्नु भएको छ। श्रम मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषद दुवैसँग मिलेर हामी स्थानीय सरकारहरूलाई समन्वयात्मक रूपले काम गरिराखेका छौँ। अब मेरो चाहिँ अहिलेको सन्दर्भ भनेको चाहिँ के हो भनेदेखि हाम्रो यसपालिको नारा पनि कस्तो के छ भनेदेखि हाम्रो प्रगति देखिएकै छ, तर हामीले हाम्रा प्रयासहरूलाई अझ बढाउनु पर्नेछ भन्ने लाइनको मेसेज छ। अब ग्लोबल्ली पनि बाल श्रमिकहरू घटेको देखिएको छ, हरेक यो 4-4 वर्षमा सर्वे हुन गरेको छ। नेपालमा पनि यो 10-10 वर्षको सर्वेले घटेकै देखेको छ, तर त्यति भए तापनि हाम्रो प्रयास अझै पूर्ण भएको छैन। र बाल श्रमिकको अघि मैले भने नि खालि गरिबी मात्रै होइन, अरू फ्याक्टरले के केले काम गरेको छ त्यतातिर पनि हामीले फोकस गर्नु पर्यो होइन। श्रमिकहरूलाई राम्रो चाहिँ रोजीरोटीको अवस्था दिने, उनीहरूलाई न्यूनतम ज्याला राम्रो दिने काम गर्यो भने त्यसले बालश्रम हटाउनलाई धेरै मद्दत गर्छ। कम्पलसरी एजुकेसनलाई हामीले राम्रो इन्ट्रोड्युस गऱ्यौँ भनेदेखि त्यसले बालश्रम हटाउनलाई राम्रो गर्छ होइन। क्वालिटी एजुकेसन भयो भने विद्यार्थीहरू स्कुलमा कन्टिन्यू बस्छन्, स्कुल छोड्ने क्रम हुँदैन, त्यसले पनि बालश्रमिक अन्त्य गर्छ। त्यसैले यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ, फोकस गर्नुपर्छ भन्ने मेरो आग्रह हो। हस्, धन्यवाद।